भैरहवा कारागारबाट रवि लामिछानेले भावुक सन्देश जारी गरेका छन्। रासोपाको स्थापना दिवसका अवसरमा उनले यस्तो भावुक अपील जारी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध आरोपहरू नियोजित षड्यन्त्र भएको बताएका छन्। आफूमाथि लगाइएका आरोपहरूको खण्डन गर्दै हालको घटनाक्रमलाई राष्ट्रप्रेमी र नयाँ सोच बोकेका नेताहरूलाई हटाउने योजनाको हिस्सा भनेका छन्। रविले लेखेका छन्, मलाई जनताबाट पाएको समर्थन साँचो देशभक्तिको मूल्यमा दण्डित गर्न खोजिएको छ। लामिछानेका अनुसार केही गुटले विगत 3 वर्षदेखि योजनाबद्ध रूपमा आफ्ना चरित्र हत्या अभियान सञ्चालन गर्दै आएका छन्। पत्रकारिताबाट राजनीतिमा प्रवेश गरे यता देशका मुख्य मुद्दाहरू उठाउँदै आएको उनले अपील मार्फत भनेका छन्। लामिछानेले आफूलाई अमेरिकामा बसेका बेला भएको वैवाहिक सम्बन्ध र त्यससँग सम्बन्धित विषयलाई राजनीतिक स्वार्थले उछालिएको आरोप समेत अपील मार्फत लगाएका छन्। रविले अगाडि लेखेका छन्, यो वैयक्तिक जीवनसँग सम्बन्धित विषयलाई सार्वजनिक गरेर मेरो सामाजिक छवि बिगार्ने प्रयास हो। उनले सो अपील मार्फत जनतालाई धैर्य गर्न आग्रह गर्दै भनेका छन्, म फेरि जनताको बीचमा आई जिम्मेवारी वहन गर्न तयार छु। अहिलेको यो चक्रव्यूह मलाई जनताबाट अलग गर्न बनाइएको हो। अपीलको अन्त्यमा उनले भनेका छन्, यो सस्तो राजनीति हो, जनतालाई झुक्क्याउने खेल हो, तर म टुक्रिन तयार छु, झुक्न सक्दिनँ। कारागारबाट रासोपा सभापति लामिछानेले आफूलाई सोधिने केही प्रश्नको जवाफ पनि दिएका छन्। उनले आफू कुनै सहकारीको सदस्य नरहेको र जीबी राई मार्फत सञ्चालित गोर्खा मिडिया प्रणालीमा आफू समाचार र कार्यक्रमको क्षेत्राधिकारमा सीमित रहेको स्पष्ट पारेका छन्। रविले यस्तो छ अपील मार्फत गरेको प्रश्नोत्तर। प्रश्न 1, आफू एमडी र शेयरधनी भएको कम्पनीमा कहाँबाट पैसा आयो भन्ने कुरा थाहा छैन भन्न मिल्छ? जवाफमा रविले लेखेका छन्, मलाई थाहा छैन भनेको होइन, यो त मिडियाले भनेका हुन्। मैले त जीबी राईले कहाँबाट ल्याए त्यो चाहिँ थाहा छैन भनेको हुँ। गोर्खा मिडियाको आधिकारिक रेकर्डमा त्यहाँ आएको पैसा जीबी राईले दिएको सेन्ट्रट लोन भनिएको छ। आधिकारिक अडिट रिपोर्टमा पनि त्यही उल्लेख छ। प्रश्न 2, कम्पनीको जिम्मेवार व्यक्ति भएपछि कम्पनीमा आएको पैसाको जिम्मा लिनु पर्दैन? रविको जवाफ, लिनुपर्छ। त्यसैले संसदीय छानबिन समितिले भनेअनुसार कम्पनीमा आइसकेपछि सो पैसाको खर्च र परिचालनमा जिम्मेवार र जवाफदेही हुँ भनेकै छु। सहकारीमा भएका कारोबार र क्रियाकलापमा म कसरी जिम्मेवार हुने? प्रश्न 3, सहकारीबाट सोझै पैसा आएको छ रे होइन? रविको जवाफ, कुनै पनि सहकारीबाट मेरो खातामा एक पैसा आएको छैन। म कुनै सहकारीको सदस्य, शेयरधनी, ऋणी र कर्मचारी केही पनि होइन। प्रश्न 4, कम्पनीको एमडी शेयरधनी हुनु अघि नै कम्पनीमा तपाईसहित 3 जनाको नाममा खाता खुलेको छ रे हो? रविको जवाफ, जीबी राई र छविलाल जोशीले गरेको सम्झौता बमोजिम म न्युज 24 छोडी उनीहरूसँग सहकार्यमा आउँछु भन्ने सुनिश्चितताका लागि गोर्खा मिडियाको खाता खोलिएको हो, अन्य खाता होइन। सम्झौता अघि कुनै किसिमको कारोबार भएको छैन। सहकारीसँग त मेरो कुनै हिसाब किताब र लेनदेन छँदै छैन। प्रश्न 5, कम्पनी छाडिसकेपछि पनि सही गरेका चेकहरू छन् रे त? रविको जवाफ, सही गरेका सबै चेकहरू सही गरेकै दिनमा साटिँदैनन्। कतिपय चेक 2-4 महिना पछाडिको मिति राखेर दिइन्छ। मेरै 2 महिनाको तलब बाँकी थियो। कम्पनी छाड्ने बेलामा चेक लिएको थिएँ। पछि खातामा पैसा भएको जानकारी पाएपछि भुक्तानी लिएँ। निजी क्षेत्रमा यो प्रचलित अभ्यास हो। प्रश्न 6, तपाईँकै हस्ताक्षर भएका चेक मार्फत सहकारीमा भुक्तानी भएको रहेछ नि? रविको जवाफ, मसँग भएको लिखित सम्झौता अनुसार कुनै पनि आर्थिक मामिलामा मेरो हस्तक्षेप हुन सक्दैनथ्यो। मेरो क्षेत्राधिकार समाचार र कार्यक्रममा मात्र सीमित थियो। छविलाल जोशी देशबाहिर र जीबी राई निरन्तर यात्रामा रहने भएकाले हस्ताक्षर नगर्ने विकल्प मसँग थिएन। कार्य सहजताका लागि खाली चेकमा समेत हस्ताक्षर गरिन्थ्यो। सम्पूर्ण लगानी ल्याउने मान्छेलाई कुन चेक कसलाई किन दिएको भनेर प्रश्न सोध्ने मेरो नैतिक हैसियत थिएन। कुनै विवाद वा उजुरी नभएका कारण सोध्नुपर्ने आवश्यकता पनि थिएन। प्रश्न 7, सहकारीले निजी क्षेत्रमा लगानी गर्न पाउँदैन भन्ने कुरा तपाईँ जतिको मान्छेलाई थाहा हुनु पर्दैन? रविको जवाफ, मेरो कार्यकालमा बोर्ड बैठकबाट कुनै पनि सहकारीसँग ऋण लिने निर्णय वा सम्झौता भएको छैन। कुनै पनि सहकारीले बक्यौता वा किस्ता तिर्न सूचना वा जानकारी पनि दिएको छैन। कम्पनीमा पैसा ल्याउने र बिल बिजक बमोजिम तिर्ने सम्पूर्ण कार्य जीबी राईको प्रत्यक्ष निगरानीमा उनका विश्वासपात्रहरूबाटै हुन्थ्यो। म कार्य सहजताका लागि हस्ताक्षरकर्ता मात्रै थिएँ, लगानीकर्ता होइन। प्रश्न 8, तपाईँको नाममा गाडी छन् रे, सहकारीको सिस्टममा तपाईँको नाममा लोन छ रे नि? रविको जवाफ, मैले कहीँ पनि ऋण लिएको छैन।
मेरो नाममा कुनै पनि सवारी साधन छैन। मैले लिएको भनिएको ऋणहरू सहकारीले आफैले मेरो नाम राखी खडा गरेका हुन्। म लगायत सयौं मान्छेका नाममा यस्ता फर्जी खाता खोलिएका रहेछन्। जीसीएस सिस्टम भनेको उनीहरूको आफ्नै सिस्टम हो। अर्को पक्षको उपस्थिति, संलग्नता र हस्ताक्षर बिना आफैले एकपक्षीय रूपमा जो कोहीको नाममा इन्ट्री गर्न सकिने सिस्टममा जसले जे इन्ट्री गरे पनि हुन्छ। आफ्नो डायरीमा आफै लेखेर आफैले राख्ने कुरा जस्तै हो। मेरो उपस्थिति कतै छैन, मेरो निवेदन छैन, हस्ताक्षर छैन, सब फर्जी हुन्। प्रश्न 9, सहकारीबाट पैसा ल्याउने र टिभी खोल्ने सम्पूर्ण योजना तपाईँको र जीबी राईको हो रे भनेर छविलाल जोशीले बयान भन्दै मिडियामा आयो, के हो? रविको जवाफ, न यो सत्य कुरा हो न छविलालले बयानमा त्यस्तो भनेका नै छन्, यो मिडियामा मात्रै आएको कुरा हो। प्रश्न 10, तपाईँ जतिको मान्छेलाई लगानीको स्रोत के हो भन्ने कुरा थाहा हुनु पर्दैन? रविको जवाफ, जीबी राईले हेटौडामा रहेको जग्गा बेचेर टिभीमा लगानी गरेको भन्ने कुरा कम्पनीको आधिकारिक जानकारीमा उल्लेख थियो। पछि अनुसन्धान गर्दा पो उनले विभिन्न सहकारीबाट रकम अपचलन गरी ल्याएका रहेछन् भन्ने थाहा भयो। हिजो कुनै गुनासो नआउँदा, उजुरी नपर्दा सहकारीका खाता मैले कसरी हेर्ने, जीबीको व्यक्तिगत खाता कसरी हेर्ने, यो त अनुसन्धानपछि नै थाहा भयो। अनि राज्य लागेर गरेको अनुसन्धानबाट सहकारीमा मेरो संलग्नता भेटियो त? म कुनै सहकारीको सदस्य रहेछु त? ऋण लिन दिएको रहेछु त? कुनै निवेदन कतै रहेछ त मेरो हस्ताक्षर? त्यसैले यो राजनीतिक प्रतिशोध हो, सिङ्गो राज्य मिलेर ममाथि गरेको सङ्गठित अपराध हो।